एउटा फोन कल आइरहेको छ विदेशबाट र कहिले प्राइभेट नम्बर आउँछ, कहिले नो नम्बर आउँछ, कहिले 971000 भन्ने नम्बर आउँछ र त्यो नम्बरबाट मलाई मार्ने धम्की आइरहेको छ। र तेरे नामका, हिन्दीमा बोल्छ उसले, तेरे नामका सुपारी लिएर आए 2 करोडका भन्छ। अरे भाइ, म विनोद चौधरी हो, 2 करोड कसैले मलाई मार्न लगाइरहेको छ भने त म आफैले आफूलाई प्रश्न गरेँ, को हो र म यार, म 2 करोड रुपियाँ खर्च गरी गरी मार्ने, बरु 1 करोड मेरो परिवार दिनु, आऊ अहिले आऊ मार बस लैजाऊ। तर यस्तो दुश्मनी साथमा हुँदैन। अब यो यसैको सिलसिलामा प्रहरी प्रधान कार्यालयमा अहिले मेरो मिटिङ छ, पुग्नु पर्ने छ, त्यस कारणले मैले यति मात्रै भने र बाँकी कुरा हेरौँ के हुँदै जान्छ। फेरि पनि अन्तमा मैले वर्षालाई देखेर खुब खुसी भएँ, किनकि वर्षाजीसँग हतार हतारमा इन्टरभ्यू गरेको थिएँ मैले, उहाँ तुरुन्तै अमेरिका फर्किने कुरा गर्दै हुनुहुन्थ्यो।
एउटा जिन्दगीमा मैले सिकेको कुरा के थाहा छ मनोज दाई? कोसिस गर्नेहरूको कहिले पनि हार हुँदैन।
गर्दन चस्किने गरी वर्षाले पुरा रिहर्सल गर्दै थियो, अचानक मेरो पाला आयो। तेलभिसासँग म पनि कहीँ न कहीँ यसमा गाँसिएको छु र यसर्थ झन् धेरै शुभकामना छ, शुभेच्छा छ। एकदमै राम्रो। अझ त अहिले आज पनि मैले कार्यक्रममा नेपाली चलचित्रको लागि यतिखेर स्वर्णिम युग भनेर भनेको छु। वास्तवमै खुस्मापछि आजसम्म लागेका चलचित्रहरूले त्यो प्रमाणित गरिदिएका छन्। सोचे भन्दा पनि राम्रो व्यापार भइरहेको छ। वास्तवमै हाम्रो लागि यो स्वर्णिम युग नै आइरहेको छ र अब लाग्ने चलचित्रहरू पनि एक से एक छन्, सबै राम्रा बनेका छन् र यसै गरी जसरी यीभन्दा अगाडि लागेका चलचित्रहरूले आफूलाई प्रमाणित गरे, त्यसै गरी यो चलचित्रले पनि आफूलाई प्रमाणित गर्न सक्छ भन्ने मलाई विश्वास छ। ट्रेलर हेरेर पनि हामी सबैले सहजै अनुमान लगाइसकेका छौँ। तर यो शुभकामना र शुभेच्छा भन्ने कुरा चाहिँ यही मात्रै सीमित हुन्छ क्या। म सदैव भन्ने गर्छु, फिल्म भनेको शुभेच्छा शुभकामनाले भन्दा पनि पर्दा बोल्नुपर्छ र अहिले भर्खरै हामी हेऱ्यौँ पर्दा बोलिरहेको छ र एकदमै मलाई विश्वास छ यो फिल्मले राम्रो व्यापार गर्छ, सोचे भन्दा पनि राम्रो व्यापार गर्न सकोस्। शुभेच्छा छ, शुभकामना छ। अब वास्तवमा यस्ता कार्यक्रमहरूमा अलिक उमेर पनि पाएको भएर होला, सिँढी उक्लिन ओर्लिन पनि गाह्रै हुन्छ, सबैले बुढो बनाइदिनु भएको छ, त्यस कारणले गर्दा त्यति उपस्थित चाहेर पनि हुन सकिरहेको हुँदैन। तर यसमा चाहिँ अघि पनि मैले भने कहीँ न कहीँ म जोडिएको छु भनेर आउन बाध्य बनायो, किनकि मैले शङ्करजीसँग रिचाजीसँग परिचय गराइदिएको व्यक्ति, पत्रकार, सञ्चारकर्मी चाहिँ उहाँ चितवनदेखि यहाँसम्म आउन सक्ने यही कार्यक्रमको लागि सन्तोष देउजाजी कहाँ हुनुहुन्छ, म सम्मान गर्छु यहाँको यो भावनाको। अनि म यहीँ भएको मान्छे यहाँ नआउँदाखेरि ठुलो अन्याय देखेर उहाँ उत्रिने बित्तिकै मलाई फोन गर्नुभयो, नआउने सोच थियो, उहाँको फोनले गर्दा फेरि आउन बाध्य बनायो। धेरै धेरै धन्यवाद सन्तोषजी। र आज जुन प्रकारले ट्रेलरको यहाँ ट्रेलर हेरिरहँदा जसरी दर्शक दीर्घाबाट सबैले ताली बजाएर सिटी बजाएर जुन प्रकारको रेस्पोन्स दिनुभयो र कहीँ न कहीँ मन छुन्छ। अहिले त्यसै पनि भावनात्मक चलचित्रहरू चलेका उदाहरणहरू छन् र यो चलचित्रले पनि इतिहास रचोस्, फेरि पनि शुभकामना छ। पीडा छ, वेदना छ र यथार्थ पनि छ। त्यसो त कहीँ कतै सुन्ने पनि गरेको छु कि यो तेलभिसा आफैमा विवादित शब्द हो, विवादित नाम हो, अपमान गरेको भनेर कुराहरू आइरहेका छन्। तर यो त पुरा चलचित्र हेरेपछि मात्रै के हो भनेर बुझ्न सकिन्छ। त्यसका लागि कुर्नु बाहेक विकल्प छैन, मङ्सिर साथ टाढा पनि छैन। र एकदम हतार हतारमा आएको छु र आफ्नो कुरा राखेर म यहाँहरूसँग बिदा पनि हुन्छु र एउटा कुरा यहाँहरूसँग सेयर गर्न पनि म चाहन्छु, किनकि हाम्रो परिवार हो। आदरणीय रमण घिमिरे दाईको एउटा गीत छ नि, रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, जे गरे नि आफ्नै भन्ने एउटा यस्तै भावको एउटा गीत छ। वास्तवमा हाम्रो परिवार भनेको चाहिँ जे गरे पनि आफ्नै हो क्या। हामी कहिले रुसाउँछौँ, कहिले खुसाउँछौँ, कहिले पानी बारबार हुन्छ, बोलचाल बन्द हुन्छ, तर कहीँ कुनै बिन्दुमा गएर हामीले एकअर्कासँग नबोली सुखै पाउँदैनौँ। भर्खरै नेताजीसँग अन्तर्वार्ता गरेर आएको छु, उहाँ धेरै भावनात्मक हुनुभयो अन्तर्वार्ताको क्रममा र कतिपय कुराहरू मन छोयो उहाँले बोलेका कुराहरू पनि। त्यस कारणले हामी चाहेर पनि टाढा हुन सक्दैनौँ। हामी झगडा गर्छौँ कोसँग? आफ्नै मान्छेसँग गर्छौँ, आफ्नैसँगै हुने हो झगडा पनि, परायासँग हुँदैन। त्यस कारणले तर कहीँ कतै कुनै कुराले बित्छ। आज म यहाँसँग सेयर गर्न चाहन्छु, मलाई विगत एक हप्तादेखि अलिक बढी समयदेखि भनौँ न एउटा फोन कल आइरहेको छ विदेशबाट र कहिले प्राइभेट नम्बर आउँछ, कहिले नो नम्बर आउँछ, कहिले 971000 भन्ने नम्बर आउँछ र त्यो नम्बरबाट मलाई मार्ने धम्की आइरहेको छ र तेरे नामका, हिन्दीमा बोल्छ उसले, तेरे नामका सुपारी ल्याए 2 करोडका भन्छ। अरे भाइ, म विनोद चौधरी हो, 2 करोड कसैले मलाई मार्न लगाइरहेको छ भने त म आफैले आफूलाई प्रश्न गरेँ, को हो र म यार, म 2 करोड रुपियाँ खर्च गरी गरी मार्ने, बरु 1 करोड मेरो परिवार दिनु, आऊ अहिले आऊ मार बस लैजाऊ। तर यस्तो दुश्मनी साध्नु हुँदैन। अब यो यसैको सिलसिलामा प्रहरी प्रधान कार्यालयमा अहिले मेरो मिटिङ छ, पुग्नु पर्ने छ, त्यस कारणले मैले यति मात्रै भने र बाँकी कुरा हेरौँ के हुँदै जान्छ। फेरि पनि अन्तमा मैले वर्षालाई देखेर खुब खुसी भएँ, किनकि वर्षाजीसँग हजार हजारमा इन्टरभ्यू गरेको थिएँ मैले, उहाँ तुरुन्तै अमेरिका फर्किने कुरा गर्दै हुनुहुन्थ्यो र त्यो मौका छोपेको थिएँ मैले, तर यहाँ देखेँ खुसी लाग्यो। केही कारणवश उहाँ रोकिनु भयो आज, र हामी सबैको भाग्य हो प्रिमियरमा यहाँलाई देख्न पाइनेछ। विपिनजीको त अब तारिफ गर्नु नामै काफी छ र सम्पूर्ण कलाकारहरूले एकदमै राम्रो काम गरेका छन्। यो विषय तेलभिसाको विषय बन्नुभन्दा अघिदेखि नै मलाई थाहा थियो, उहाँले बारम्बार मलाई सेयर गर्नुहुन्थ्यो र मैले भनेको थिएँ यसमा पीडा छ, वेदना छ, यथार्थ छ भनेर, र ती कुराले कहीँ कतै छुन्छ र अहिले मन छुने चलचित्रहरूको माहौल बनिरहँदा यो चलचित्रले इतिहास रचोस्। फेरि पनि शुभकामना छ सबैलाई, धेरै धेरै धन्यवाद। म यति भन्दै म बिदा पनि लिन्छु।
धेरै धन्यवाद, आफ्नो यस्तो बिजी समय लिएर यहाँ आउनुभयो होइन, हाम्रो ट्रेलर हेरिदिनु भयो, प्रतिक्रिया पनि इन्स्टेन्ट दिनुभयो। हाम्रो साथ सद्भाव र धेरै धेरै शुभकामना तपाईँहरूको हामीसँग रहिरहनेछ। तपाईँहरूसँग मैले कतिपल्ट सेयर पनि गरेको छु होइन, मेरो एकदमै सफ्ट कर्नर छ मिडियाको हाम्रो साथीहरूसँग, किनभने म पनि तपाईँहरू जस्तै गरेर प्रोग्राम चलाएर टेलिभिजनमा अनि बल्ल फिल्मको यात्रा सुरु गरेको मान्छे हो। मैले अस्ति यसो पछाडि फर्केर हेर्दा चाहिँ इतिहासमा मेरो कन्टेम्पोरेरी मेरो कलाकार साथीहरूको दाँजोमा चाहिँ एकदमै कम फिल्म खेलेको रहेछु, तर मेरो चर्चा चाहिँ टप 5 भित्र हुन्थ्यो। त्यो किन थाहा छ, जहिले पनि मिडियाले मलाई साथ दिन्थ्यो, जहिले पनि माया गर्नुहुन्थ्यो होइन। So thank you so much for your presence. अर्को कुरा चाहिँ हामीले फिल्म प्रोसेस बुझेका छौँ कि फिल्म प्रोसेस बुझेका कारणले चाहिँ अब यहाँ हामी साथमा रहेर ट्रेलर हेर्दा, ट्रेलरका बारेमा कुराकानी गर्दा, फिल्मको बारेमा, कलाकारको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ भनौँ न अलिकति अर्ग्यानिक अनि अलिकति अन the face जस्तो प्रतिक्रिया आउँछ होइन। अब यहाँले घरमा गएर युट्युबमा आफ्नो परिवारहरूलाई पनि देखाउनुहोस् अनि के हो के मेन रेस्पोन्स र फिडब्याक भनेको होइन। म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि घरमा गएर आफन्तजन, आफ्नो साथीभाइ परिवारलाई पनि ट्रेलर देखाउनु होला र फिडब्याक हामीलाई दिनु होला होइन। अब अरू के भनौँ, तेलभिसा मङ्सिर 7 आउँदैछ, सपोर्ट गरिदिनु होला।
यहाँबाट जानुभन्दा अगाडि पनि सिनेमामै थियौँ र त्यहाँ गइसकेपछि पनि हामीले मभित्र, मेरो वाइफभित्र एउटा सिनेमा गर्नुपर्छ भनेर छुट्टै एउटा प्यासन छ नि, त्यो थियो। र भयङ्करै पैसा कमाएर पनि सिनेमा बनाएको होइन, जे जति कमाइयो पैसा जम्मा गर्नुभन्दा पनि आफूले मन लागेको कुरा गरौँ भनेर सिनेमा बनाएको। मभित्र भएको प्यासनलाई मैले पर्दामा उतार्ने कोसिस गरेको छु। अब पछि अब हलमा दर्शकहरूले कुराहरूको अब के कस्तो भन्ने प्रतिक्रिया त आइहाल्छ होइन। त्यसले गर्दाखेरि चाहिँ कसरी हुन्छ, अब एउटा फरक खालको राम्रो चलचित्र बनाउने कोसिस गरेका छौँ, राम्रो मेकिङ गर्ने कोसिस गरेका छौँ। अब यो दर्शकको हातमा छ, अब तपाईँहरूको हातमा छ, कसरी हुन्छ सिनेमा टेलिभिजनलाई सबैतिर फैलाइदिनुहोस्। र हामी पलायन भयो पलायन भयो भन्नुहुन्छ सबैजनाले होइन। हामी पलायन हुन चाहँदैनौँ, पलायन भएको पनि होइनौँ। हामीभित्र चलचित्र गरौँ, हामी चलचित्र गर्नुपर्छ, सिनेमा हामीभित्र छ, हामी सम्पूर्ण चलचित्रकर्मीहरूभित्र सिनेमा छ, गर्नुपर्छ, फर्किनुपर्छ भन्ने छ। हाम्रो पनि आफ्नो पछाडि ब्याकग्राउन्ड हुन्छ होइन, धेरै कुराहरू हुन्छ, हाम्रो परिवार हुन्छ, त्यही बाध्यताले हामी विदेश गएका हुन्छौँ। तर हामीभित्र बाहिर वहाँ बसे पनि हामीभित्र सिनेमा छ। त्यसले गर्दाखेरि हामीले एकदम दुःख गरेर यो सिनेमा बनाएको छौँ, राम्रो सिनेमा बनाउने कोसिस गरेका छौँ। अब बाँकी तपाईँहरूको हातमा छ, तपाईँहरूले कसरी साथ दिने, सपोर्ट गर्ने तपाईँहरूको हातमा छ। अब वंशी साथ, टेलिभिजन साथ। र आज मेरो बुवा पनि आउनुभएको छ काठमाडौँबाट, बिचरा कहिले नआउनु नहिँड्ने मान्छे रामप्रसाद घिमिरे मेरो बुवा होइन, उहाँ साइडमा हुनुहुन्छ, दाइ हुनुहुन्छ होइन, बुवा हुनुहुन्छ। अनि त्यही हो, कसरी हुन्छ सिनेमा, राम्रो सिनेमा बनाउने कोसिस गरेका छौँ हामी सबै। नेपाली कथा हो यो होइन, त्यसले गर्दाखेरि यसले साथ दिनु होला।
सबैजनालाई एकदमै नमस्कार। विपिन दाइले घाँटी सफा गरिसक्नु भएको थियो, मेरो पाला। गर्दन चस्किने गरी वर्षाले पुरा रिहर्सल गर्दै थियो, अचानक मेरो पाला आयो। मैले भन्नुपर्ने कुरा त त्यति धेरै छैन। यो चलचित्र एउटा मनसम्म छुने, आँखासम्म छुने, तपाईँको ओठसम्म छुने खालको, मतलब हाँस्न मिल्ने, अलिकति मनसम्म आँखासम्म रसाउने खालको चलचित्र बनेको छ।
मलाई चाहिँ पर्सनली एक्टरको हिसाबमा काम गर्दाखेरि चाहिँ विपिन दाईसँग पहिलोचोटि मजाले काम गर्न पायो। रमाई रमाई बाउ छोरा जसरी हामीले मजाले रमाएर काम गर्न पायो। मेरो लागि as an actor, as an character मैले चाहिँ एकदमै इन्जोय गरेर काम गरेको छु। जुन कुरा तपाईँहरूले पनि सिनेमामा हेर्नुहुन्छ, देख्नुहुन्छ। अहिले ट्रेलर आएको छ, मङ्सिर 7मा फिल्म आउँछ, सबैजनाले साथ सहयोग गरिदिनुहुन्छ, पुर्याइदिनुहुन्छ भन्दै मेरो दुई शब्द यही पो सिद्ध्याएँ। घाँटी फेरि।
जना उपस्थित हुनुभएको सबैजनालाई नमस्ते। Thank you so much आइदिनु भयो, एकदमै खुसी लाग्यो। र धेरैजनाले मलाई हेरेर एकदम सरप्राइज पनि हुनुभयो, अमेरिका जानु भएको छैन तपाईँ भनेर। तर ट्रेलर रिलिज हुनुभन्दा 2 दिन अगाडिको फ्लाइट थियो, तर मैले मिल्ने भए पोस्टपोन गरौँ न भन्ने हिसाबले सो थ्याङ्कफुली मिल्यो, भन्न मिल्यो। र अहिले म यहाँ उपस्थित भएको छु, एकदमै खुसी लागेको छ। आफ्नो फिल्मको लागि यसरी प्रमोट गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। र शङ्कर दाई र रिचा दिदीलाई चाहिँ धेरै पछि उहाँहरू नेपाली फिल्म इन्डस्ट्रीमा आउनु भएको छ र I think हामी सबैजनाले उहाँहरूलाई मनबाट नै स्वागत गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। So yeah, I'm really excited. र ट्रेलर हेर्दाखेरि सबैको प्रतिक्रिया पाएँ, इन्स्टेन्ट प्रतिक्रिया पाएँ मैले, एकदमै खुसी लाग्यो। तपाईँहरू एकदमै इन्जोय गर्नुभएको देखेर thank you so much. र विदेशमा एकदमै मेहनत गरेर काम गरेको छौँ। I hope film release भइसकेपछि सबैजनाले त्यसरी नै मन पराइदिनुहुन्छ भन्ने आश गरेको छु। अनि विपिनजीको डबल रोल छ, एकदमै एक्साइटेड छु म। मसँगको जोडीभन्दा पनि म एकदम धेरै चाहिँ पूजा दिदीसँगको जोडीको लागि एकदम एक्साइटेड छु हेर्नको लागि। सो या।
सबैजनालाई उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब ट्रेलर हेरिहाल्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई ट्रेलर? पक्कै राम्रो लागे जस्तो गर्नुभएको थियो अघि। ल, त्यसको लागि पनि धेरै धेरै धन्यवाद होइन। अब योभन्दा पनि अब मङ्सिर 7मा चाहिँ हाम्रो चलचित्र रिलिज हुँदैछ। अब ट्रेलरले सबै कुरा पनि भन्दैन। मलाई चाहिँ अझ बढी विश्वास छ तपाईँलाई ट्रेलरभन्दा पनि फिल्मले चाहिँ अझ बढी बाँच्छ, अझ बढी चाहिँ छुन्छ जस्तो लागेको छ। त्यही भएर चाहिँ एकदमै प्रतिक्रिया दिनुहोला, तपाईँहरूलाई राम्रो लागेको छ यसो सेयर पनि गरिदिनु होला ट्रेलरहरू होइन। यसो सबैलाई थाहा होस् कि हाम्रो चलचित्र आउँदैछ मङ्सिर 7 गते भनेर। र एकदमै मेहनत गर्ने, हामीले सबैले मेहनतै गरेको छौँ, त्यसमाथि पनि शङ्कर दाईको चाहिँ विशेष मेहनत अब धेरै अगाडिदेखि नै मैले देखिरहेको छु। हाम्रो रिचाजीले पनि त्यसरी नै एकदमै लागि परेर बनाउनु भएको छ। पक्कै पनि हामी सबैले विश्वास गरेको छौँ, राम्रो काम गरेको छौँ, राम्रो काम मेहनतका साथ गरेका छौँ। पक्कै पनि तपाईँहरूलाई चाहिँ यो चलचित्रले अझ बढी छुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। यही नै हो कुराहरू होइन। सबैजनालाई धन्यवाद, टिमको पनि अरू अरूलाई पनि एकदमै धन्यवाद, हामीसँग जोडिनु भएको सबैलाई, नरेश दाई लगायत तपाईँहरूलाई विशेष धन्यवाद। Thank you so much.
एउटा जिन्दगीमा मैले सिकेको कुरा के थाहा छ मनोज दाई? कोसिस गर्नेहरूको कहिले पनि हार हुँदैन, कोसिस गरिरहने हो होइन। ब्रेक फेल हो जस्तो दाइले भन्नुभयो, एकदमै ठुलो क्यानभासमा बनेको फिल्म, त्यति बेलामा लाइट कमेडीको जनर आइसकेको थिएन। Brake fail I think first हो होइन लाइट कमेडीको जनरमा बनेको। तर ब्रेक फेल दर्शकहरू समक्ष धेरै पुग्नै पाएन, किनभने त्यति बेलामा हिन्दी फिल्म बडीगार्ड, सलमान खानको बडीगार्डले ठुलो प्लेटफर्म पायो, धेरै थिएटर्स पायो होइन। रह्यो कुरा तुलसीको, तुलसी एकदमै रेडी थियो, तर हाम्रो यो विदेशको बसाइको कारणले चाहिँ तुलसी थिएटरमा रिलिज भएन। तर आज पनि तपाईँहरू युट्युबमा जानुहोस्, मुभी हेर्नुहोस्, अब कमेन्ट पढ्ने बानी त हाम्रो छ, कमेन्टमा हेर्नुहोस् 99.9%ले फिल्म राम्रो भनेका छन् होइन। त्यसकारण मलाई के लाग्छ भने हामीले इमान्दार भएर कोसिस गर्नु हो, बाँकी रह्यो कोसिस पुग्यो पुगेन यहाँहरूले डिसाइड गर्ने, दर्शकहरूले डिसाइड गर्ने होइन। योपालि हामीले तेलभिसामा के चाहिँ लगाएका छौँ, पहिलाका अनुभवहरूबाट के गल्तीबाट सिकेका छौँ, अनुभवहरू राम्रो के सेयर गरेका छौँ भन्दा जहिले पनि कलाकार सबै कुराभन्दा, क्यानभासभन्दा, ब्याकग्राउन्डभन्दा सबैभन्दा महत्त्वपूर्ण हिरो फिल्मको कन्टेन्ट हो है। त्यही कन्टेन्टलाई ध्यानमा राखेर चाहिँ हामीले तेलभिसा बनाएका छौँ योपालि। किनभने अहिले हामीले दर्शकहरूको फ्लो जो यो मेला देखिरहेछौँ नि, अरू कुरा भन्दा पनि कन्टेन्ट पछाडि दर्शकहरूले आफ्नो टाइम, एनर्जी सबै इन्भेस्ट गरेको देखेका छौँ होइन। सो योपालि हाम्रो करेक्सन भनेको एकदमै लेखाइमा हामीले एकदमै कोसिस गरेका छौँ, समय लगाएका छौँ, कन्टेन्टलाई होइन है दर्शकहरूको मन जित्नुपर्छ भनेर चाहिँ त्यो कोसिस इमान्दारीपूर्वक गरेका छौँ। Thank you दाइ।